हेलो एभ्रिवन, सबैजना आरामै छौ? ल अब आज हामीले फेरि के लिएर आयौँ त भन्दाखेरि क्लास 10 कम्प्युटर साइन्सको च्याप्टर 2। अब अघिल्लो दुईवटा भिडियोमै हामीले च्याप्टर 1 लाई चाहिँ सखा पारिदिइसकेका छौँ हैन। एभ्रिथिङ हामीले सबै कन्सेप्टहरू चाहिँ कुनै पनि नछुटाइकन सिलेबसको दुईटा भिडियोमा कम्प्लिट भइसकेको छ। अब दुईटा भिडियो जोडेर चाहिँ लगभग लगभग 1.5 घन्टा जतिको चाहिँ होला त्यो हैन। एकचोटि हेऱ्यो भने चाहिँ त्यसले काम पुग्छ, यो च्याप्टर 1 चाहिँ पुग्छ। अब च्याप्टर 2, च्याप्टर 1 पनि फन्डामेन्टल च्याप्टर थियो, बेसिक च्याप्टर थियो। च्याप्टर 2 पनि डेटाबेसको फन्डामेन्टल च्याप्टर नै हो। हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने च्याप्टर छ। यसमा हामीले के हेर्छौँ त भन्दाखेरि डेटाबेस भनेको के हो, एउटा हेर्छौँ हामीले डेटाबेस भनेको के हो, ठिक छ। एउटा हामीले के हेर्छौँ भने डेटाबेसको बारेमा यसका के के इक्जाम्पलहरू हुन्छन्, यसको डेफिनेसन के हो, यसको युजेस के हो, युजेस अथवा एप्लिकेसन के हो हैन, एप्लिकेसन के हो, त्यो कुराहरू हेर्छौँ। अनि अर्को हेर्छौँ हामीले डिबिएमएस को बारेमा। डिबिएमएस भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम, यो फेरि सफ्टवेयर हो। अब यो सफ्टवेयरमा चाहिँ हामीले जेनरली पढ्ने भनेको चाहिँ माइसिक्वेल हो, माइएसक्युएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज अथवा माइसिक्वेल भनेर चाहिँ प्रोनाउन्स गरिन्छ। यो कुरा चाहिँ हामी हेर्छौँ। अनि यही माइसिक्वेलमा चाहिँ यसको कमान्ड्सहरू that is दुई टाइपको छन्, डिडिएल कमान्ड्सहरू र डिएमएल कमान्ड्सहरू छन् है त। ल ठिक छ। अब यही सेम कुरा मैले चाहिँ अघिल्लो ब्याचमा क्लास 12 लाई पढाएको थिएँ। क्लास 12 को फर्स्ट च्याप्टरमै छ यो चाहिँ। अब अहिले चाहिँ 10मा पनि आएको छ है त। अब धेरै कुरा चेन्ज भएको छ, यो बारेमा हामीले फर्स्ट भिडियोमै डिस्कस गरिसकेका छौँ। अब चाहिँ के गरौँ त, स्टार्ट गरौँ इन्ट्रोडक्सनबाट। पहिला चाहिँ अब हामी एकचोटि चाहिँ डेटाबेस भनेको के हो त त्यो बारेमा चाहिँ बुझौँ। अब डेटाबेस भन्दा बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दाखेरि कलेक्सन अफ डेटा। एउटा कुरा आइहाल्नु पर्यो माइन्डमा, collection of data. Collection of data. अब यो कसरी कलेक्ट गरिन्छ त भन्दाखेरि एउटा अर्गनाइज्ड वेमा चाहिँ कलेक्ट गरेर राखिन्छ। Inter related data, collection of data मात्र भन्दा अझ इन्टर रिलेटेड डेटा भन्यो भने चाहिँ अझ मजा आउँछ कि हैन। Collection of inter related data, एक आपसमा रिलेट गर्ने डेटा, कसैको नाम, रोल नम्बर, कन्ट्याक्ट नम्बर, त्यो एक आपसमा रिलेट छ नि त हो। यो इन्टर रिलेटेड भएको एक एक डेटालाई चाहिँ अर्गनाइज रूपमा चाहिँ हामीले कलेक्ट गरेर राख्छौँ भने त्यसलाई नै हामीले के भन्छौँ त, एउटा डेटाबेस हामीले बनायौँ भनेर चाहिँ भन्छौँ। अब त्यो डेटाबेस हामीले किन बनाउँदो रहेछौँ त भन्दाखेरि अब अर्गनाइज रूपमा राखेपछि हामीले इजी एक्सेस हुने भयो, इजी एक्सेस हुने भयो। अनि डेटाबेस हराउन चाहिँ के हुने भयो त, हराउने भएन हैन, not lost, database चाहिँ लस्ट हुने भएन। डेटाहरू चाहिँ त्यो भित्रको हामीले इजिली त्यसलाई चाहिँ के गर्न सक्ने भयो त, एक्सेस गर्न सक्ने भयौँ। डेटा रिडन्डेन्सी घट्छ, कन्सिस्टेन्सी बढ्छ। यो कुराहरू हामी अहिले एडभान्टेजमा पनि हेर्छौँ। अब एकचोटि यहाँनिर डेफिनेसनमा के लेखेको छ त भन्दाखेरि database is a systematic way of storing, managing data so that it can be used easily and efficiently. एकदमै सिम्पल डेफिनेसन छ। के गर्ने त, म्यानेज गर्ने, स्टोर गर्ने डेटालाई किन स्टोर गर्ने त, त्यसलाई हामीले इजिली र एफिसियन्टली पछि चाहिँ युज गर्न सकियोस् भनेर अर्गनाइज गर्ने काम हो in a proper manner, making it easy to access, update and manage whenever needed. जति बेला चाहिन्छ त्यति बेला चाहिँ लिन सकियोस् भनेर। अब हामीले घरमा पनि आफ्नो कपडाहरू चाहिँ टक्क दराजमा चाहिँ पटाएर राख्छौँ। किन राख्छौँ त, चाहिने बेलामा इजिली एक्सेस होस् भनेर होइन त। अब त्यही तरिकाले चाहिँ हामीले केही एउटा सफ्टवेयरमा चाहिँ डेटालाई चाहिँ अर्गनाइज रूपमा चाहिँ मिलाएर चाहिँ राख्छौँ भने त्यसलाई चाहिँ स्टोर गर्छौँ। किन स्टोर गर्छौँ त, चाहिने बेलामा चाहिँ इजिली एक्सेस होस्, डेटा कतै नहराओस्, हामीलाई थाहा होस् कहाँ हामीले राखेको छौँ। अनि त्यो भएर के हुने भयो त, सिस्टमेटिकल्ली डेटा चाहिँ कन्सिस्टेन्ट हुने भयो। त्यो कुराहरू छ। अब इक्जाम्पलमा चाहिँ अब डेली लाइफमा स्कुल्सको स्टोर, स्टुडेन्ट्सको चाहिँ अब स्कुलले चाहिँ के स्टोर गर्छ त, स्टुडेन्टको नेम, एटेन्डेन्सको रेकर्डहरू, एक्जामको मार्क्स, एड्रेस, यो रिलेटेड छ नि। एउटा स्टुडेन्टको नेम, उसको एटेन्डेन्स, उसको एक्जामको मार्क्स, उसको चाहिँ के त एड्रेस, इन्टर रिलेटेड डेटाहरू हुन् यिनीहरू चाहिँ। सिमिलरली मोबाइल फोनमा पनि अब हामीले कन्ट्याक्टहरू राख्छौँ, त्यो पनि एउटा डेटाबेस हो। फोन डायरी होइन, फोन फोन कन्ट्याक्ट्सको फोन डायरी पनि के हो त हाम्रो यो एउटा चाहिँ इक्जाम्पल हो। म्यासेजहरू, कल हिस्ट्रीको डेटाबेस हुन्छ। डेटाबेस चाहिँ अब अहिलेको डिजिटल वर्ल्डमा हरेक ठाउँमा चाहिने कुरा हो। यो नभई चाहिँ अब हाम्रो डिजिटल वर्ल्डलाई चाहिँ हामी इमेजिन पनि गर्न सक्दैनौँ। डिजिटलाइज भन्दा बित्तिकै के हुन्छ त? त्यसको बेस फन्डामेन्टल के हो त? त्यसको डेटा। अब डेटा भन्दा बित्तिकै डेटाबेस चाहिँ हामीलाई इम्पोर्टेन्ट कुरा भइ नै हाल्यो। अब किन चाहिन्छ त database? Large amount of information efficiently र सिस्टमेटिकली स्टोर गर्नको लागि, search for specific data quickly search गरेर पत्ता लगाउनको लागि, न्यू इन्फर्मेसन एड गर्नु पऱ्यो इजिली, अनि अपडेट गर्नु पऱ्यो एक्जिस्टिङ रेकर्ड। डेटा सधैँ एउटै हुन्छ भन्ने छैन, चेन्जेबल क्वान्टिटी हो डेटा, सधैँ चेन्ज भइरहेको छ, हरेक कुराको डेटा चेन्ज भइरहेको छ। वेदर फोरकास्टिङको डेटा आज एउटा छ, भोलि अर्को हुन्छ। बिजनेसको डेटा आज प्रफिट भएको छ, भोलि लस हुनसक्छ। चेन्जेबल क्वान्टिटी हो, त्यो चाहिँ कन्सट्यान्ट हुँदैन। त्यही भएर चाहिँ त्यसमा चाहिँ अपडेटहरू ल्याउनु पनि डेटाबेस चाहिँ एकदम इम्पोर्टेन्ट छ। रिमुभ आउटडेटेड डेटा अनि अननेसेसरी रेकर्ड्स अघि कुरा गऱ्यौँ हामीले। Keep data organize and prevent confusion. Database work like a digital cupboard. मैले भनेको थिएँ एउटा दराज जस्तो हो यो चाहिँ, जहाँ चाहिँ इन्फर्मेसन स्टोर गरिन्छ सेफली र सिस्टमेटिकल्ली, ठिक छ। यो कुरा एउटा इन्ट्रो भयो, अलिकति ब्याकग्राउन्ड भयो। अब चाहिँ हामी मेन टपिकतिर जाउँ। अब डेटाबेस युजेसको एरियाहरू कहाँ कहाँ छन् त? अब हामीले यत्तिकै पनि भन्न सक्छौँ, सोसियल मिडियामा युज हुन्छ, बिजनेसमा युज हुन्छ, होइन, अर्गनाइजेसनहरूमा युज हुन्छ, जस्तै कि स्कुलहरू भयो, अनि त्यसपछि चाहिँ ब्याङ्किङतिर युज हुन्छ। सोसियल मिडियामा अब के के त? प्रोफाइल पोस्टहरू, अनलाइन सपिङमा अर्डरहरूको, प्रडक्ट डिटेल्सहरूको, ब्याङ्किङमा कस्टमर डिटेलहरूको, एकाउन्टहरू, ब्यालेन्सहरू, ट्रान्ज्याक्सनहरू भयो। हेल्थ केयरको कुरा गरौँ, maintain patient records and medical history, होइन। त्यसपछि चाहिँ क्लाउड डेटाबेस अहिले एकदमै प्रचलित कुरा हो, यो चाहिँ एकदमै फेमस भइरहेको छ अहिले। अब डेटाबेस चाहिँ के हुन्छ त? क्लाउडमा स्टोर गर्यो भने इन्टरनेटली अब ब्याकअप र रिकभरी गर्न पनि के हुने भयो त? एकदमै सजिलो हुने भयो, अनि कस्टली पनि हुने भएन, हार्डवेयर कम्पोनेन्टहरू धेरै चाहिएन हामीलाई। त्यही भएर यो पनि अहिले एकदमै के छ त? फेमस कुरा छ। धेरैले चाहिँ अहिले क्लाउडली रूपमै डेटाबेस चाहिँ स्टोर गर्न थालिसकेका छन्। अब यो कुरा भयो। अब हेरौँ क्लाउड डेटाबेस एकदमै फेमस कुरा छ अहिलेको, थोरै यो पनि हाम्रो सिलेबसमा छ, यो पनि हेरौँ है त। अब क्लाउड डेटाबेस, क्लाउड भन्दा बित्तिकै के हो त भन्दाखेरि, क्लाउड भन्दा बित्तिकै इन्टरनेट भनेको हो कि। क्लाउड भनेको के हो त? इन्टरनेट। अब इन्टरनेट भनेको के हो त? अनलाइन कुराहरू होइन त, हाम्रो ग्लोबल नेटवर्क जुन जसले चाहिँ एभ्री डिभाइसहरूलाई चाहिँ नेटवर्कमा चाहिँ कनेक्ट गर्छ, that is internet. अब इन्टरनेटको हेल्पबाट अनलाइन डेटा कुनै एउटा थर्ड पार्टी सर्भरमा अथवा थर्ड पार्टी स्टोरेजमा चाहिँ हामीले अनलाइन डेटा स्टोर गर्छौँ र त्यसलाई एक्सेस गर्न पनि इन्टरनेटको हेल्प लिन्छौँ भने त्यसलाई हामीले क्लाउड डेटाबेस भन्छौँ। अब हामीले म्यानुअली चाहिँ डेटाबेस चाहिँ फिजिकल रूपमा स्टोर गर्नको लागि ठुलो ठुलो स्टोरेज डिभाइसहरू, त्यसपछि चाहिँ सर्भरहरू अनि त्यसलाई मेन्टेन गर्ने डिफ्रेन्ट हार्डवेयर पार्ट्सहरू चाहिँ किन्नुपर्छ। अब त्यो सिस्टम यदि बनाउन सकिँदैन भने अब इजिली क्लाउडबाट चाहिँ सस्तोमा र राम्रो ब्याकअप र सिक्युरिटी प्रोभाइड गर्ने क्लाउड सर्भिस युज गरेर हामीले इजिली डेटाबेसलाई चाहिँ स्टोर गर्न सक्छौँ र त्यहाँबाट चाहिँ के गर्न सक्छौँ त? एक्सेस पनि लिन सक्छौँ। क्लाउड डेटाबेस भनेको त्यही नै हो, अपरेट ओभर the internet, ठिक छ। Operate over the internet and do not require a physical server. Physical server चाहिँ हामीलाई चाहिँदैन, तर कुनै फिजिकल सर्भरमा त स्टोर हुन्छ कहीँ गएर थर्ड पार्टी जसले चाहिँ क्लाउड सर्भिस दिइरहेको छ, हामीले चाहिँ किनिराख्नु पर्दैन। ओके, अब यो चाहिँ एक्सेस फ्रम डिफ्रेन्ट लोकेसन, जहाँबाट पनि तिमीले एक्सेस गर्न सक्छौ अनि easily expand according to users need. कति चाहिन्छ स्टोरेज, लगभग लगभग अनलिमिटेड जस्तै हो, जति पैसा तिरिन्छ त्यति स्टोरेज हामीले पाइहालिन्छ। Due to their flexibility and convenience, cloud database are becoming increasingly popular. अहिले चाहिँ एकदमै फेमस भइरहेको छन् यो कुराहरू। ठुलो ठुलो अर्गनाइजेसन्सहरूले पनि क्लाउड डेटाबेस आफ्नो छुट्टै सर्भर नकिनेर क्लाउडमै डेटाबेस स्टोर गर्न थालिसकेका छन्। ओके, नेक्स्ट छ अब अलिकति टपिक वाइज कुरा छ, डेटा, डेटाबेस अनि डिबिएमएस। ओके, ल, डेटा भन्दा बित्तिकै के हो त? डेटा भनेको एकदमै बेसिक कुरा हो। यो नभएसम्म चाहिँ हाम्रो के त अरू कुराहरू चाहिँ हाम्रो केही पनि बन्न सक्दैन। मेन कुरा first raw facts, first raw unprocessed facts भनेको के हो त? डेटा हो, जहाँबाट सबै कुराको रिफरेन्स लिइन्छ। मेन कुरा के हो? डेटा हो नि त। डेटा नभएसम्म कसै कुराको पनि अस्तित्व हुँदैन डिजिटल वर्ल्डमा। अब डेटा भन्दा बित्तिकै डेफिनेसन के छ त? र फ्याक्ट्स। र फ्याक्ट्स भनेको के हो त? यो कच्चा हो के, यो के भइसकेको छैन, प्रोसेस्ड भइसकेको छैन, यसले कुनै मिनिङफुल इन्फर्मेसन दिँदैन अहिले चाहिँ। अब यो जस्ट कलेक्टेड भएको छ, अब यसलाई एनालाइज गर्नुपर्ने छ, यसबाट इन्फर्मेसन लिनुपर्ने छ। अब यो पहिलो स्टेप के हो त? डेटा हो। र फ्याक्ट्स र figures that do not carry complete meaning, complete meaning हुँदैन यसको आफैमा। In their own, it can be in the form of numbers हुनसक्छ। अब 1 0 5 8, अब यो के हो त? अब यो कसैको रोल नम्बर हो कि, यो अब डेटा यसरी हामीले कलेक्ट गऱ्यौँ अरे, कसैको रोल नम्बर हो कि, कसैको चाहिँ केही पोस्ट हो कि के हो, अब यो चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन। अब यसरी डेटा हुनसक्छ, टेक्स्ट हुनसक्छ, सिम्बोल हुनसक्छ, इमेजेस हुनसक्छन्। अब यो चाहिँ के भयो त? डेटाको टाइप्सहरू। इक्जाम्पल अफ डेटा, मान्छेको नाम हुनसक्छ, एज हुनसक्छ, फोन नम्बर हुनसक्छ, अथवा इक्जामको मार्क्स हुनसक्छ, ब्याङ्कको डिटेल हुनसक्छ, एकाउन्ट नम्बर हुनसक्छ, उसको इम्प्लोइ आइडी हुनसक्छ, जे पनि हुन पायो। When data is organized and processed, it become a meaningful information. अब बल्ल यो के भयो त? मिनिङफुल इन्फर्मेसन भयो। के भइसकेपछि भयो त? प्रोसेस भइसकेपछि चाहिँ भयो। यसलाई अर्गनाइज गरिसकेपछि चाहिँ बल्ल यो एउटा मिनिङफुल इन्फर्मेसन दिन सक्ने के भयो त? इन्फर्मेसन भयो, होइन त? कुनै मिनिङ दिन सक्ने इन्फर्मेसन भयो। That can be used for understanding and decision. बल्ल अब यसबाट चाहिँ डिसिजन मेकिङ गर्न सकिन्छ, योबाट चाहिँ डिसिजन लिन सकिन्छ, फ्युचर प्रेडिक्सन गर्न सकिन्छ। केबाट त? इन्फर्मेसनबाट। पहिला डेटाबाट हामीसँग केही पनि त्यस्तो कुराहरू थिएन, त्यो चाहिँ अनमिनिङलेस होइन, मिनिङलेस थियो। अब चाहिँ बल्ल हामीले के भयो त? यसलाई चाहिँ अर्गनाइज गरिसकेपछि मिनिङफुल भयो। ओके, इक्जाम्पल हेरौँ। इक्जाम्पल अब डेटामा 80, 85, 90, अब यो के हो हामीलाई थाहा छैन होइन। अब यो चाहिँ प्रोसेस गरिसकेपछि मात्र हामीलाई योबाट चाहिँ के हुन्छ त? इन्फर्मेसन आउँछ। अब जस्तै कि यो 80, 85, 90, अब यहाँ इन्फर्मेसनमा students average marks is 85। अब योबाट के थाहा भयो त? यो डेटा त एक्चुअली एभरेज मार्क्सको रहेछ, स्टुडेन्टको मार्क्सको रहेछ। अब यो डेटालाई एनालाइज गरियो, मार्क्स रहेछ, तिनवटाबाट एभरेज निकालियो, अनि हामीलाई एउटा मिनिङफुल इन्फर्मेसन आयो, the students average marks is 85 भनेर। अब बल्ल यो के भयो त? योबाट चाहिँ डिसिजन मेक गर्न सकिन्छ। अब एभरेज मार्क्स 85 छ भने यो ठिक छ कि छैन, अझ पो राम्रो गर्नुपर्ने हो कि, अथवा ठिक छ भने यही तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हो कि, यो कुराबाट चाहिँ अब हामीले बल्ल डिसिजन के गर्न सक्छौँ त? मेक गर्न सक्छौँ। ठिक छ, ल यो कुरा भयो डेटाको। अब डेटाबेस म्यानेजमेन्ट सिस्टम, अघि हामीले भनेका थियौँ डेटाबेस भनेको के रहेछ अरे? डेटाबेस भनेको के रहेछ? Just collection of interrelated data भनेका थियौँ हामीले होइन। डेटाबेस भनेको त collection of inter related data रहेछ। यसलाई हामीले किन कलेक्ट गर्छौँ त भन्दाखेरि अर्गनाइज गर्नको लागि। त्यही भएर त अर्गनाइज गरिसकेपछि फ्युचरमा चाहिँ इजिली एक्सेस गर्न सकियोस् हामीले, यसबाट चाहिँ डेटा चाहिँ लस्ट नहोस् भनेर चाहिँ हामीले डेटाबेस बनाउँदो रहेछौँ। अब यो डेटाबेस मैले भनेको थिएँ कहीँ गएर स्टोर हुन्छ, जस्तै कि हाम्रो कपडा दराजमा गएर स्टोर गर्छौँ हामीले, त्यही तरिकाले डेटाबेस पनि कहीँ गएर चाहिँ स्टोर हुन्छ। अब त्यो कहाँ स्टोर हुने हो त? कुनै एउटा सफ्टवेयरमा चाहिँ स्टोर हुन्छ। र यही सफ्टवेयरले चाहिँ हाम्रो के गर्ने काम गर्छ त भन्दाखेरि यही सफ्टवेयरले चाहिँ त्यो डेटालाई एडिट गर्ने, अनि त्यसपछि चाहिँ त्योबाट चाहिँ त्यसलाई अपडेट गर्ने, डिलिट गर्नु पर्यो भने डिलिट गर्ने, म्यानेज गर्ने, अनि त्यो कुराहरू चाहिँ अब त्यसलाई चाहिँ के गर्ने त? अर्गनाइज पनि गर्ने। हो, यो सबै कुरा केले गर्दो रहेछ त? डेटाबेसलाई अर्गनाइज गर्ने, एडिट गर्ने, अपडेट गर्ने, डिलिट गर्ने, म्यानेज गर्ने सबै कामहरू एउटा सफ्टवेयरले गर्दो रहेछ। र त्यही सफ्टवेयरलाई हामी के भन्छौँ त? डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ भन्छौँ। त्यही भएर अब एउटा कुरा चाहिँ दिमागमा के बसाइहाल्ने भन्दाखेरि डेटाबेस भनेको के रहेछ?
Collection of data. DBMS भनेको के रहेछ? एउटा सफ्टवेयर, ठिक छ। DBMS भनेको सफ्टवेयर, डेटाबेस भनेको कलेक्सन अफ डेटा। अब database management system is an application software used to store, manage and organize data efficiently. Simple definition छ र यो डेफिनेसन 100% करेक्ट छ। यो बुझ्यो भने चाहिँ सकिहाल्यो। Application software used to store, manage and organize data efficiently. What is DBMS भन्यो भने यो कुरा लेख्नु पर्यो। It helps user to create, retrieve भनेको के हो त? एक्सेस गर्ने। एक्सेस गर्ने भनेको यो चाहिँ रिट्रिभ भनेको एक्सेस गर्ने, update and delete data in a structured way while maintaining the data security, integrity and easy access. Security पनि दिनु पर्यो नि त डेटा स्टोर गर्दैमा। अब त्यसलाई लस्ट हुनु भएन डेटा, अनअथोराइज एक्सेस हुनु भएन, कोही चाहिँ अब जो चाहिँ अथोराइज पर्सन छैन, जो चाहिँ त्यो रिलेटेड पर्सन छैन, उसले चाहिँ एक्सेस गर्न पाउनु भएन, डेटा सिक्योर हुनु पर्यो, भाइरस अथवा कुनै म्यालिसियस एक्टिभिटिजबाट बचाउनु पर्यो, सिक्योरिटी दिनु पर्यो। इन्टिग्रिटी, अब डेटाको के हुनु पर्यो त? इन्टिग्रिटी मेन्टेन हुनु पर्यो, त्यसको एकुरेसी र कम्प्लिटनेस होइन। अब एउटा सिङ्गल डेटा हामीले राखेका छौँ भने अब त्यो चाहिँ आधा लस हुने आधा मात्र रहने भयो भने चाहिँ त्यसले मिनिङफुल इन्फर्मेसन दिँदैन हामीलाई। त्यही भएर एउटा कम्प्लिटनेस अनि त्यसको कम्प्लिट एकुरेसी चाहिँ के हुनु पर्यो? मेन्टेन हुनु पर्यो, इजिली एक्सेस गर्न सक्नु पर्यो होइन। डेटाबेस किन स्टोर गर्छौँ? इजी एक्सेस गर्नै हो। अब मैले डेटाबेस बनाएको छु, अब मलाई नै एक्सेस गर्न गाह्रो भयो भने त्यसमा पनि मजा आएन होइन। अब जसको हो डेटाबेस, जसले बनाएको हो, जो अथोराइज युजर हो, उसले चाहिँ मजासँग के गर्न सक्नु पर्यो त? स्टोर गर्न, सरी एक्सेस गर्न चाहिँ पाउनु पर्यो। अब DBMS work as interface between the user and the database. ठिक छ, हामीले के भन्यौँ भन्दाखेरि DBMS भनेको एउटा सफ्टवेयर रहेछ जसले के गर्दो रहेछ त? डेटाबेसलाई स्टोर गर्दो रहेछ। भनेपछि यो के भयो त? DBMS भनेको हाम्रो र डेटाबेसको बिचमा कनेक्सन बनाउने, युजर र डेटाबेसको बिचमा कनेक्सन बनाउने एउटा सफ्टवेयर रहेछ अथवा एउटा इन्टरफेस रहेछ। Making data handling simple and efficient. Example के के छ? MySQL, Oracle database, Microsoft SQL Server. यो चाहिँ DBMS सफ्टवेयरको इक्जाम्पल है। DBMS सफ्टवेयरको इक्जाम्पल लेख्न भन्न सक्छ। MySQL भयो, Oracle database, Microsoft SQL Server, PostgreSQL, MongoDB अनि त्यसपछि चाहिँ SQLite। ठिक छ, यो कुराहरू चाहिँ हाम्रो छ। अब यो सबै चाहिँ के हुन् त? डेटाबेस सफ्टवेयरको चाहिँ इक्जाम्पल हुन्। अब डेटाबेस म्यानेजमेन्ट सिस्टम यहाँ छ, डेटाबेस यहाँनिर छ, युजरले चाहिँ टक्क एक्सेस गर्नको लागि यो DBMS चाहिँ के गर्नु पर्यो त? पर्मिट लिनु पर्यो। अब अहिलेको चाहिँ केही ट्रेन्ड्सहरू हेरौँ। एउटा चाहिँ क्लाउड डेटाबेस एकदमै के छ त? फेमस छ। हामीले अघि धेरै कुरा गरिसक्यौँ क्लाउड डेटाबेसको। केमा स्टोर हुन्छ त? क्लाउड भनेको अनलाइन स्टोर हुन्छ। स्केलेबिलिटी भनेको के हो त? इजिली एक्सेस सबैले पायो। फ्लेक्सिबिलिटी भनेको जुन टाइममा पनि तिमीले चलाउन सक्यौ। क्लाउड डेटाबेस भन्दा बित्तिकै राति एक्सेस गरे पनि भयो, बिहानै एक्सेस गरे पनि भयो, जति बेला पनि आफ्नो टाइम अनुसार प्रोडक्टिभिटी के गर्न सकिन्छ त? मेन्टेन गर्न सकिन्छ। कस्ट इफिसियन्सी पनि छ, पैसा पनि सस्तो पर्छ। No SQL database, no SQL database चाहिँ हाम्रो लाइक MongoDB जस्तै कि यहाँनिर हेरौँ, यो चाहिँ हामीले अघि हेरेका थियौँ। यो इक्जाम्पल चाहिँ यसले चाहिँ नो सिक्वेल डेटाबेस युज गर्न चाहिँ हेल्प गर्छ। अनस्ट्रक्चर र जेनरली लार्ज अर्गनाइजेसनहरूको लागि चाहिँ बिग डेटा एप्लिकेसनको लागि चाहिँ यो चाहिँ युज हुन्छ। अर्को इन मेमोरी डेटाबेस, अब यो चाहिँ पर्मानेन्टली चाहिँ मेमोरीमा स्टोरेजमा नभएर चाहिँ प्राइमेरी मेमोरीमा चाहिँ स्टोर हुन्छ डेटाबेस। किन प्राइमेरी मेमोरीमा त भन्दाखेरि फास्टर एक्सेस चाहिन्छ कि यस्तो टाइपको डेटाबेसलाई चाहिँ, त्यही भएर फास्टर प्रोसेसिङ र रिट्रिभल एक्सेस गर्नको लागि चाहिँ हामीले primary memory that is main मेमोरीमा चाहिँ स्टोर गर्छौँ, जस्तै कि रेडिस एन्ड SAP, HANA जस्तो टाइपको सफ्टवेयरहरूले चाहिँ यो गर्छ। Distributed database, data is store across multiple servers or locations, improving performance and reliability and availability. अब एउटा छ हाम्रो डिस्ट्रिब्युटेड, अर्को चाहिँ एउटा टाइपमा चाहिँ हामी सिङ्गल एउटा लोकेसनमा मात्रै स्टोर गर्छौँ, अर्को चाहिँ त्यहाँ सेन्ट्रलाइज डेटाबेस भन्छौँ हामी त्यसलाई चाहिँ। अर्को टाइप छ हाम्रो डिस्ट्रिब्युटेड डेटाबेस, जस्तो कि ब्याङ्कहरूले युज गर्छन्। अब ब्याङ्कको त एउटा मात्र ब्रान्च हुँदैन, ठाउँ ठाउँमा मल्टिपल ब्रान्च हुन्छ। मल्टिपल ब्रान्चको लागि मल्टिपल डेटाबेस, तर तिनीहरू इन्टरनेट थ्रु लिङ्क भएको हुन्छ, किनकि अब यहाँको डेटाबेसमा केही चेन्ज आयो भने अर्कोले थाहा पाउनु पर्यो। That we called distributed database. Okay, अब नेक्स्ट छ यहाँ फिचर्स। फिचर्स के के छ त? अघि हामीले जे जे कुराहरू गऱ्यौँ सबै कुराहरू यहीँ नै छ है। डेटा स्टोरेज, एउटा त अब डेटा स्टोरेज प्रोभाइड गर्ने भयो। DBMS store data in the form of टेबल्सको रूपमा चाहिँ रो र कल्युममा चाहिँ बनाएर चाहिँ के गर्छ त डेटालाई स्टोर गर्छ। Each item has specific place, आफ्नो एउटा ठाउँ हुन्छ, त्यहाँबाट तिनीहरू कतै जाँदैन, त्यही भएर डेटा सिक्योर हुन्छ। डेटा रिट्रिभल भनेको के हो त? एक्सेस गर्नु, access. It allows fast and easy retrieval of data using command. Data access गर्न चाहिँ हामी अहिले पढ्छौँ पछि, सेलेक्ट कमान्ड चाहिँ युज हुन्छ। यो चाहिँ माइसिक्वेलको कमान्ड हो, सेलेक्ट कमान्ड चाहिँ युज हुन्छ। डेटा म्यानिपुलेसन, अब डेटा म्यानिपुलेट गर्नु भनेको त्यसलाई एडिट गर्ने, अपडेट गर्ने, एक्सेस गर्ने, डिलिट गर्ने सबै कामहरू चाहिँ यहाँ आउँछ। त्यो कुराहरू पनि हामीले गर्न सक्छौँ डिबी डेटाबेस म्यानेजमेन्ट सिस्टममा। डेटा इन्टिग्रिटी, यसको चाहिँ के त एकुरेसी मेन्टेन गर्ने र कम्प्लिटनेस चाहिँ मेन्टेन गर्ने हामीले के भन्छौँ? डेटा इन्टिग्रिटी भन्छौँ। डेटा चाहिँ करेक्ट छ, रुल फलो गरिरहेको छ। इक्जाम्पल अब invalid phone number formats are not accepted. अब जस्तै कि फोन नम्बर अथवा इमेल नम्बरमा चाहिँ अब तिमीले चाहिँ इमेल नम्बर लेख्दा एट the rate छुट्यायो भने अब त्यो के भन्छ, त्यो हाल स्टोर गर्दा चाहिँ के भन्छ? इनभ्यालिड इमेल भन्छ। इनभ्यालिड इमेल किन भनेको त भन्दाखेरि कम्प्लिटनेस भएन, त्यो डेटा के भयो त टुक्रियो। एउटा चाहिँ अब नाम लेख्यो, एट the rate छुट्यायो अनि gmail.com लेख्यो भने अब त्यहाँ एट the rate त के हो त त्यो इमेलको चाहिँ त्यो इमेल नभएसम्म यो कम्प्लिट हुँदैन, त्यही भएर इनभ्यालिड इमेल भनेर आउँछ। फोन नम्बरमा पनि अब हाम्रो नेपाली नम्बरहरू जेनरली 10 डिजिटको हुन्छ। अब 10 डिजिटमा तिमीले 9वटा मात्र हाल्यौ भने के हुन्छ त इनभ्यालिड फोन नम्बर आउँछ, किनकि डेटा कम्प्लिट भएन, इन्टिग्रिटी मेन्टेन भएन। अब डेटा रिडन्डेन्सी, रिडन्डेन्सी भनेको के हो त? रिडन्डेन्सी भनेको चाहिँ हाम्रो के हो त duplication of data, same data, exactly same data दुईचोटि चाहिँ डेटाबेसमा स्टोर भइदियो भने त्यसलाई हामी डेटा रिडन्डेन्सी भन्छौँ। अब यसले के असर पार्छ त भन्दाखेरि एउटै टाइपको डेटा दुईचोटि प्रोसेस भइदियो कि अब त्योमा चाहिँ प्रोसेस गर्न टाइम पनि लाग्यो, इनर्जी पनि बढी लाग्यो, प्रोसेसरलाई पावर कन्जम्सन पनि बढी हुने भयो, लोड पनि बढी हुने भयो, अनि सिस्टममा के हुने भयो त टाइम कन्ज्युमिङ हुने भयो। त्यही भएर चाहिँ यस्तो डुप्लिकेट डेटा चाहिँ कहिलेकाहीँ स्टोर भएको हुन्छ, यिनीहरूलाई चाहिँ हटाउन चाहिँ के गर्छ त डेटाबेसले हेल्प गर्छ। Centralizing storage and using normalization technique है त, यो नर्मलाइजेसन टेक्निकहरू चाहिँ युज हुन्छ। यो चाहिँ क्लास 12मा चाहिँ छ, सायद 10मा चाहिँ छैन यो चाहिँ नर्मलाइजेसनको चाहिँ अलिक डिटेलमा चाहिँ होइन, तर यहाँ चाहिँ अब डेटा रिडन्डेन्सी चाहिँ कन्ट्रोल गर्न चाहिँ हेल्प गर्ने हो। ओके, सिक्युरिटी अब प्रोभाइड गर्नु पर्यो, अनअथोराइज एक्सेसबाट बचाउनु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, मेलिसियस एक्टिभिटिजहरूबाट, भाइरसहरूबाट होइन, वर्म्सहरूबाट चाहिँ बचाउनु पर्यो, त्यो कुराहरू भयो। ब्याकअप एन्ड रिकभरी पनि प्रोभाइड गर्छ। ब्याकअप एन्ड रिकभरीमा के प्रोभाइड गर्छ त अब इनकेस पछि गएर चाहिँ अब हाम्रो सर्भरबाट चाहिँ हाम्रो डिभाइसबाट चाहिँ डेटा चाहिँ लस्ट भयो भने त्यहाँबाट ब्याकअप गर्न सक्नु पर्यो। त्यो डेटाको चाहिँ एउटा कपी हो कि ब्याकअप भन्दा बित्तिकै के हो त एउटा कपी हो, त्यो सेम डेटाको एउटा कपी चाहिँ तिम्रो अर्को लोकेसनमा चाहिँ स्टोर भएको हुन्छ, यदि चाहियो भने चाहिँ त्यहाँबाट हामीले रिकभर गर्न सक्छौँ। सो ब्याकअप भनेको कपी बनाउने, त्यो डेटाको कपी बनाउने, रिकभरी भनेको त्यो डेटालाई के गर्ने त फेरि त्यो जुन कपी हामीले बनाएको छौँ त्यसलाई चाहिँ एक्सेस गर्ने, एक्सेस गर्न हेल्प गर्ने, त्यही हो ब्याकअप र रिकभरी भनेको त्यही नै हो। तिमीले एउटा चाहिँ कुनै फोटोलाई चाहिँ टक्क तिम्रो एउटा फोटो छ, त्यो एकदम इम्पोर्टेन्ट डकुमेन्टको फोटो छ, अब त्यसको चाहिँ एउटा कपी बनाउँछौ अनि त्यसलाई चाहिँ तिमीले अब आफ्नो मोबाइलको एसडी कार्डमा चाहिँ स्टोर गर्छौ। अब तिम्रो चाहिँ मोबाइलबाट चाहिँ त्यो झुक्किएर डिलिट भयो भने पनि एसडी कार्डमा त स्टोर छ नि, त्यसैलाई हामीले ब्याकअप भन्छौँ। अनि त्यही एसडी कार्डबाट हामीले फेरि त्यो फोनमा चाहिँ ट्रान्सफर गर्छौँ, त्यसलाई के भयो त्यो रिकभरी भयो। यसरी चाहिँ हामीले ब्याकअप एन्ड रिकभरी पनि गर्न सक्छौँ। यो एसडी कार्ड भनेको के भयो? डेटाबेस स्टोर गर्ने ठाउँ भयो, अनि यो फोन भनेको हाम्रो डिभाइस भयो। यसरी चाहिँ हामीले स्टोर गरेर ब्याकअप एन्ड रिकभरी पनि के गर्न सक्छौँ त युज गर्न सक्छौँ। बेनिफिट्स के छ? बेनिफिट्स अथवा एडभान्टेज हेरौँ डिबिएमएसको। इजी स्टोरेज, अघि हामीले कुरा गरेका थियौँ कपडा चाहिँ दराजमा राख्नुको फाइदा के छ त? इजिली एक्सेस गर्नु पर्यो। अब भोलि बिहे पर्यो, कोट चाहियो अरे, ट्याक्क दराज खोल्ने कहाँ छ होइन हेर्ने, कोट लगाउने हिँड्ने। अब दराजमा मिलाएर राखेकै छैन भने अब खोज्दा खोज्दा टाइम जान्छ, त्यो के भयो त इजी एक्सेस भएन। अब त्यही भएर चाहिँ डेटाबेसमा पनि डेटा स्टोर गर्छौँ भने इजिली एक्सेस हुने भयो, डेटा लस हुने भएन, त्यो कुराहरू भयो। डेटा डुप्लिकेसन हटाउँछ यसले, किनकि सबै डेटालाई चाहिँ म्यानुअल्ली चेक हुन्छ अनि सबैको चाहिँ के हुन्छ त यदि डुप्लिकेसन छ भने चाहिँ त्यसलाई चाहिँ रिमुभ गरिदिन्छ। मेन्टेन डेटा एक्युरेसी र कन्सिस्टेन्सी चाहिँ के गर्छ त? मेन्टेन गर्छ। मल्टिपल युजरले चाहिँ सपोर्ट गर्छ। एक टाइममा जो जसलाई हामीले चाहिँ के त पर्मिसन दिन्छौँ, सबैले चाहिँ त्यो डेटाबेस एक्सेस गर्न सक्छ एकैचोटि। प्रोभाइड ब्याकअप एन्ड रिकभरी, यो कुराहरू भयो होइन। अब त्यसपछि च्यालेन्ज अथवा चाहिँ हाम्रो अहिले चाहिँ गाह्रो के छ त डेटाबेसमा चाहिँ भन्दाखेरि टेक्निकल नलेज चाहिन्छ, अलिकति कम्प्युटरको नलेज, डेटाको नलेज होइन नभएको मान्छेहरूले चाहिँ डाइरेक्टली चाहिँ यसमा अपरेट गर्न सक्दैन। इनिसियल सेटअप कस्ट चाहिँ हाई छ। अब क्लाउडमा चाहिँ अलिकति सस्तो पर्छ कम्पेरिटिभली, तर हाम्रो अब डिभाइसमै चाहिँ हामीले के गर्छौँ त डेटाको लागि त अब एउटा ठुलो कम्पनीले जस्तै कि अब फेसबुक, गुगल जस्तो कम्पनी त अब महिनामै बिलियन मिलियन डलर्सहरू चाहिँ के गरिरहेको हुन्छ त खर्च गरिरहेको हुन्छ ओन्ली त्यो डेटामा चाहिँ। अब तिनीहरूको त के त पुरै कम्पनीको बेस नै के हो त डेटा हो। डेटा भएन भने तिनीहरूको कम्पनी केही पनि छैन। फेसबुक गुगलहरू त डेटा नै हो मेन आधार। अब त्यो डेटालाई म्यानेज गर्न अब महिनामै बिलियन डलर्सहरू चाहिँ खर्च भइरहेको हुन्छ, किनकि त्यसको लागि लार्ज सर्भरहरू चाहिन्छ। अब सानो अर्गनाइजेसनको कुरा गर्दा पनि सानोतिनो सर्भरहरू किन्ने र त्यसलाई म्यानेज गर्ने, अपरेट गर्नको लागि इम्प्लोइ चाहियो, टेक्निकल म्यान पावर चाहियो, अनि त्यो चाहिँ बिचबिचमा चाहिँ त्यसको चाहिँ के गर्नु पर्यो त मेन्टेनेन्स गरिराख्नु पर्यो। त्यसको लागि चाहिँ के हुन्छ त कस्ट चाहिँ अलिकति बढी हुन्छ। Risk of security issue is if not properly manage. अब सिक्युरिटीको बारेमा चाहिँ म्यानेज गर्न सकिएन भने अब त्यो एट्याक हुने चान्सहरू हुनसक्छ, डेटा लस हुने चान्सहरू हुनसक्छ होइन। इजिली के हुनसक्छ त त्यो डेटा चाहिँ अनसिक्योर्ड हुनसक्छ। निड्स रेगुलर मेन्टेनेन्स। अब रेगुलर मेन्टेनेन्स चाहियो, अपडेट गर्नु पर्ला डेटालाई, स्टोरेज बढाउनु पर्ला रे होइन, अनि कुनै डेटा चाहिँ अब लस्ट होला रे त्यसलाई फेरि रिकभर गर्नु पर्ला रे, रेगुलर मेन्टेनेन्स चाहियो। Performance may decrease with large data. अब जति बढी डेटा सेट त्यति बढी टाइम कन्ज्युमिङ, त्यति बढी चाहिँ पावर कन्जम्सन बढी हुने भयो, त्यो कुराहरू चाहिँ हुने भयो। ठिक छ। ल अब चाहिँ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने चाहिँ अघि हामीले के हेऱ्यौँ त ओन्ली डिबिएमएस हेरेका थियौँ। अब एउटा आयो रिलेसनल आरडिबिएमएस। आरडिबिएमएस भनेको के हो त भन्दाखेरि कुनै पनि डेटाबेसलाई हामीले टेबलको फर्ममा स्टोर गर्ने in the form of rows and columns, rows and columns, RDBMS relational. यो डेटाबेसमा टेबल भनेकै के हो त रिलेसन हो। टेबल भनेको के हो रे रिलेसन हो। अब टेबलले नै रिलेसन क्रिएट गर्छ कि is a type of database that stores data in the form of tables made up of rows and columns. Each table contains related data and tables are connected to each other using common fields. दुईटाको बिचमा कमन फिल्ड्स, अब मानौ दुईवटा टेबल छ, के छ रे दुईवटा टेबल छ रे, यहाँनिर दुईवटा टेबल छ टक्क ल, रोल नम्बर, नेम अनि address. Roll number 1 2 Ram Shyam Kathmandu Lalitpur. ल एउटा टेबल यो भयो। अब मैले अर्को यिनीहरूको अब यहाँ छ नेम र एड्रेस छ, अब यिनीहरूको मैले के दिनु पर्यो त नाम दिनु, मार्क्स दिनु पर्यो रे इक्जामको। मार्क्स मैले दिएँ 80 85, अनि यो मार्क्सलाई जोडेँ मैले रोल नम्बरले 1 2। अब यहाँनिर हेर यो दुईवटा टेबलमा चाहिँ रोल नम्बर र यो रोल नम्बर के छन् त सिमिलर छन्, कमन छन्, र यो कमनलाई लिएर हामीले चाहिँ के बनाउन सक्छौँ त एउटा चाहिँ सिङ्गल टेबल बनाउन सक्छौँ, जसमा चाहिँ यो चारवटा कुराहरू चाहिँ हुन्छ। जस्तै कि रोल नम्बर, रोल नम्बर यहाँ छ, नेम, एड्रेस, मार्क्स, यसरी चाहिँ चारवटा कुरा चाहिँ यहाँनिर हाल्न सक्छौँ। अब यो त कमन सिम्पल तरिकाले भनियो, पछि चाहिँ अब योमा चाहिँ प्राइमेरी कीहरूको कुराहरू पनि आउँछ, त्यो चाहिँ हामी पढ्दै गएपछि चाहिँ थाहा हुन्छ। अहिलेलाई के बुझ्ने त भन्दाखेरि यसले चाहिँ रिलेसन बनायो। अब यहाँ रिलेसनसिप क्रिएट केले गर्यो त कल्युमले गर्यो कि गरेन? रोल नम्बर भन्ने कल्युमले, यो त कल्युम हो नि त, कुनै एउटा टेबलमा रो र कल्युम छुट्याउन त आउँछ नि होइन तिमीहरूलाई। ल यस्तो टेबल छ भने रो भनेको के हो त? रो भनेको होरिजेन्टल, यस्तो चाहिँ हाम्रो रो हो। यसलाई हामीले अर्को नामले पनि के भन्छौँ त? रेकर्ड पनि भन्छौँ, रेकर्ड पनि भन्छौँ है त। रो अथवा रेकर्ड, एउटा रो चाहिँ यो भयो 1, अर्को रो यो तलको ठुलो रो पनि छ यो 2। कल्युम भनेको के हो फेरि? भर्टिकल। भर्टिकल कुरा चाहिँ कुनै हामीले चाहिँ गर्छौँ भने that is के हो त? कल्युम हो। ठिक छ।
भर्टिकल कुराहरू जस्तै कि ओके ल हो, यो चाहिँ हाम्रो के भयो त? कल्युम भयो। यो दुईटा चाहिँ हाम्रो के भयो त? कल्युम भयो। कल्युमलाई हामीले अर्को के भन्छौँ? कल्युम अथवा फिल्ड, फिल्ड भनेर चाहिँ चिन्छौँ। कल्युम अथवा फिल्ड, यो कुराहरू चाहिँ सम्झिनु पर्यो होइन। रो र कल्युम बिचमा चाहिँ झुक्किनु भएन। ओके, अब चाहिँ यो रो भयो, यो कल्युम भयो, त्यो कुरा हामीले मानिसक्यौँ। अब यहाँनिर यो रोल नम्बर भन्ने त एउटा के रहेछ त? कल्युम रहेछ नि त। अब यो कल्युमले यहाँ यो दुईटा टेबल बिच के क्रिएट गर्यो त? रिलेसन क्रिएट गर्यो। त्यही भएर रिलेसनसिप क्रिएट गर्ने केले रहेछ त? कुनै दुईवटा टेबल बिच रिलेसनसिप केले क्रिएट गर्दो रहेछ त? कल्युमले क्रिएट गर्दो रहेछ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टममा। रिलेसनल भन्दा बित्तिकै त्यही हो कि दुईवटा टेबल बिच चाहिँ, दुईवटा डेटाबेस सिस्टम बिच चाहिँ रिलेसन क्रिएट गर्ने काम केले गर्दो रहेछ? कल्युमले गर्दो रहेछ। र एउटा होल टेबलले चाहिँ के बनायो त? रिलेसन देखायो नि त। यो दुईटाको रिलेसन यो फुल यो टेबलले देखायो। त्यही भएर टेबलले चाहिँ के गर्दो रहेछ त? रिलेसन देखाउँदो रहेछ। त्यो कुराहरू चाहिँ हामीले दुईवटा कुरा बुझ्यो भने चाहिँ आरडिबिएमएस बुझिहालिन्छ। Is widely use in modern system. अहिले चाहिँ मोस्टली युज हुने भनेको आरडिबिएमएस नै हो। Website, mobile application, banking system, schools, business to handle large amount of structured data securely and efficient, त्यो कुराहरू भयो। इक्जाम्पल आरडिबिएमएसको माइसिक्वेल, ओरेकल, पोस्टग्रेसिक्वेल अनि माइक्रोसफ्ट सिक्वेल सर्भर भनेर चाहिँ छ। एउटा इक्जाम्पल यहाँ चाहिँ student ID, name, age, class, marks यसरी चाहिँ दिएको छ। Each row represents one record. Row भन्दा बित्तिकै रेकर्ड, रो भन्ने के रहेछ त? रेकर्ड रहेछ। कल्युम भन्दा बित्तिकै के रहेछ त? फिल्ड रहेछ, एट्रिब्युट पनि भन्छौँ हामीले। अनि अर्को student ID can be use to uniquely identify each student होइन। यो स्टुडेन्ट आइडीलाई अब हामी के भन्छौँ त? प्राइमेरी की भन्छौँ। यसले के गर्छ त? युनिकली आइडेन्टिफाई गर्न हेल्प गर्छ कुनै एउटा स्टुडेन्टलाई। अब यसको बारेमा हामी थोरै डिटेलमा चाहिँ एकछिनमा पढ्छौँ। ल, अब आजलाई चाहिँ यति नै गरौँ होला जस्तो लाग्यो होइन। आज चाहिँ के के हेऱ्यौँ त हामीले? डेटाबेसको एडभान्टेजहरू हेऱ्यौँ, टाइप्सहरू हेऱ्यौँ, cloud database, NoSQL database टाइप्सहरू होइन। अनि त्यसपछि चाहिँ रिसेन्ट ट्रेन्ड हेऱ्यौँ, फिचर्स हेऱ्यौँ, एडभान्टेज डिसएडभान्टेज हेऱ्यौँ, त्यसपछि चाहिँ आरडिबिएमएसको बारेमा पनि हेऱ्यौँ। अब यहाँनिर हेर एउटा कुरा छ, यहाँनिर डेटाको टाइप्स चाहिँ सर हेरौँ एकलट। न्युमेरिक टाइपको डेटा हुन्छ एउटा चाहिँ। हामीले यो चाहिँ डेटाबेस कुनै सफ्टवेयरमा चाहिँ क्रिएट गर्दा चाहिँ युज गर्ने कुराहरू है। यो चाहिँ डेटाबेस क्रिएट गर्दा चाहिँ, स्टोर गर्दा भनौँ, गर्दा चाहिँ युज गर्ने कुराहरू हुन्। जस्तै कि अब डेटा टाइप इन्टिजरको लागि चाहिँ इन्ट लेख्छौँ हामीले, होल नम्बर होइन। जस्तै कि 0 1 2 3 4 यसरी चाहिँ हाम्रो जान्छ, कुनै पनि पोइन्ट आउँदैन, डेसिमल पोइन्ट चाहिँ आउँदैन। जस्तै कि 1.2 3.4 यिनीहरू चाहिँ आउँदैन, जस्ट ओन्ली इन्टिजर मात्र स्टोर गर्नु छ भने हामीले चाहिँ आइएनटी भनेर चाहिँ स्टोर गर्छौँ। यो कुरा चाहिँ पछि हामीले इक्जाम्पलमा गरेपछि चाहिँ अझ राम्रोसँग बुझिन्छ। अनि कुनै चाहिँ एक्ज्याक्ट डेसिमल चाहिँ स्टोर गर्नु छ भने, जस्तै कि डेसिमल पछि पोइन्ट पछाडि कति होइन, त्यो कुराहरू चाहिँ स्टोर गर्नु छ भने चाहिँ अब यसरी चाहिँ डेसिमल अनि ब्राकेटमा चाहिँ दिन सक्छौँ। ओके, ल यहाँनिर अब 10.25 हामीले चाहिँ स्टोर गर्नु छ भने चाहिँ हामीले डेसिमल लेख्छौँ। अनि त्यसपछि चाहिँ store exact decimal number P भनेर चाहिँ हाम्रो के रहेछ त? टोटल डिजिट कति छ? 2, डेसिमल कति छ? 2। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? स्टोर गर्न सक्छौँ। फ्लोट भनेको के हो त? फ्लोट भनेको चाहिँ डेसिमल नै हो। अब फ्लोट युज गरेर चाहिँ हामीले जति पनि डेसिमल चाहिँ स्टोर गर्न सक्छौँ। सेम तरिकाले स्मल इन्ट भनेको चाहिँ थोरै लो रेन्जको चाहिँ इन्टिजरहरू, बिग इन्ट भनेको चाहिँ हाई रेन्ज अफ इन्टिजरहरू। यो कुराहरू चाहिँ सबै कुरा थाहा हुनु पर्दैन, जस्ट यहाँबाट इन्टिजरको लागि इन्ट युज गरिन्छ भन्ने कुरा थाहा भयो भने पुग्छ। क्यारेक्टरको लागि चाहिँ अब क्यारेक्टर अनि यन भनेको चाहिँ अब कति वर्ड लेटरको चाहिँ क्यारेक्टर छ भन्ने कुरा चाहिँ भइहाल्यो, क्यारेक्टर कति छ। भ्यार क्यार युज चाहिँ हामीले जेनरली चाहिँ भ्यार क्यार भनेर चाहिँ युज गर्छौँ कुनै एउटा भेरिएबल टेक्स्ट चाहिँ लिनको लागि। यहाँबाट पनि हामीले जान्नुपर्ने भनेको के छ त? भ्यार क्यार भन्ने चाहिँ हामीले जान्नुपर्ने छ। टेक्स्ट चाहिँ लार्ज टेक्स्टको लागि, क्यार चाहिँ क्यारेक्टरको लागि। ओके, अर्को छ हाम्रो date and time data types. Date and time, अब डेट र टाइम स्टोर गर्नु पर्यो, डेट स्टोर गर्नु पर्यो भने चाहिँ हामीले डेट नै युज गर्छौँ। एसक्युएल ल्याङ्ग्वेज सजिलो छ कि प्रोग्राम लेख्न चाहिँ एसक्युएलमा चाहिँ सजिलो छ अब कोडहरू लेख्न चाहिँ, किनकि अब नेचुरल ल्याङ्ग्वेज जस्तै युज हुन्छ। डेटको लागि डेट, टाइमको लागि टाइम, अनि डेट एन्ड टाइम टुगेदर चाहियो भने डेट टाइम, अनि त्यसपछि चाहिँ डेट एन्ड टाइम, अनि रेकर्ड चाहिँ कुनै इभेन्ट्सको चाहिँ रेकर्ड चाहिँ त्यहाँ राख्नु पर्यो, कुनै फ्युचर इभेन्ट्सको भने टाइम स्ट्याम्प होइन। त्यसरी चाहिँ जे हामीले बोल्छौँ नर्मल ल्याङ्ग्वेजमा त्यही तरिकाले नै स्टोर गरिन्छ होइन। कुनै कुरा सेलेक्ट गर्नु छ भने सेलेक्ट युज गरिन्छ, क्रिएट गर्नु छ भने क्रिएट नै युज गरिन्छ, अपडेट गर्नु छ भने अपडेट नै युज गरिन्छ। त्यही भएर त्यो चाहिँ कोड लेख्न चाहिँ सजिलो छ। यहाँबाट क्वेसन पनि आउँछन्, यस्तो टेबल बनाऊ एउटा एसक्युएलमा, एसक्युएल सर्भरमा भनेर, त्यो कुराहरू हामीले प्र्याक्टिस गर्छौँ है त पछि। अब बुलियन डेटा टाइपको लागि बुलियन नै युज हुन्छ। बुलियन भनेको चाहिँ ट्रु अर फल्स स्टोर गर्ने, 1 अर 0, 1 भनेको ट्रु, 0 भनेको फल्स, ट्रु अर फल्स। अब कुनै कुराको चाहिँ स्टोर गर्नु पर्यो भने is 5 greater than 10, 5 greater than 10 हो त होइन, त्यो के हुनु हो त फल्स हुने भयो। फल्स भएपछि 0 यसरी चाहिँ स्टोर हुन्छ। यो कुराहरू पनि हामीले गर्न सक्छौँ। अब यो कुराहरू चाहिँ भयो आजसम्म चाहिँ। अब भोलि चाहिँ टक्क हामीले अब टेबलको बारेमा अलिकति हेरौँला, फिल्ड रेकर्डहरू छन् होइन, अनि प्राइमेरी कीहरूको बारेमा पनि छ हामीलाई थोरै कुराहरू, अनि रिलेसनको बारेमा 1 to 1, 1 to many छ। अनि मात्र हामी फेरि अब केमा जान्छौँ त माइसिक्युएलको कोड लेख्नतिर चाहिँ लाग्छौँ। माइसिक्युएलको बारेमा थोरै हेर्छौँ, अनि त्यसपछि चाहिँ डिडिएल र डिएमएल कमान्ड्सहरूको बारेमा हेर्छौँ। टक्कै 4-5 वटा चाहिँ हाम्रो के छन् त जान्नुपर्ने कमान्ड्सहरू छन्। डिएमएलको पनि सेम तरिकाको कमान्ड्सहरू छन्। अनि त्यसपछि चाहिँ बल्ल हाम्रो चाहिँ यो च्याप्टर चाहिँ सकिन्छ। अनि लास्टमा चाहिँ अब हामीले क्वेसन प्र्याक्टिस पनि गर्छौँ। ल ठिक छ, अब आजलाई चाहिँ यति नै गरौँ। यो कुराहरू एकचोटि सर र रिभाइज गर्ने, अर्को भिडियोमा चाहिँ इम्पोर्टेन्ट छ, सर र रिभाइज गर्ने, अनि फेरि अब अर्को भिडियोमा भेटौँला। क्लास 10 को स्टुडेन्टहरू सबैले चाहिँ अब फलो गर्दै राख्नु, अरू सब्जेक्टहरू पनि आउँदै राख्छ। Till then take care, thank you, bye bye.